दर्शकवृन्दहरू, आज 25औं 68 बुद्ध जयन्तीको अवसरमा यसरी तपाईँको बौद्धको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर हामी बौद्धमा छु र तपाईँको बुद्धिस्ट धर्म मान्नेहरूको फुल तपाईँको देख्न सक्नुहुन्छ। यति भिड छ, तपाईँहरूको खुट्टा टेक्ने। 25औं 68 बुद्ध जयन्ती स्वयम्भूको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यतिखेर बुद्ध जयन्तीको 25औं 68 बुद्ध जयन्तीको अवसरमा भक्तजनहरू यसरी स्वयम्भूमा। दर्शकवृन्दहरू, यो चाहिँ तपाईँको कृष्ण मन्दिर पाटनको दृश्य देख्न सक्नुहुन्छ। यहाँको वासीहरूले बुद्धलाई पुरा संस्कार स्वरूप, सम्मान स्वरूप यसरी तपाईँको ल्याइरहेको देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। आज बुद्ध जयन्तीको दिनमा बुद्धलाई सम्मान स्वरूप पाटनवासीले देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यसरी गाजा बाजा बजाउँदै मङ्गल बजार स्थित प्रस्थान गरिराख्नु भएको छ। अब हामी पनि स्वयम्भू जाँदैछु, स्वयम्भू लगायत बौद्ध जाँदैछु दर्शकवृन्दहरू। तपाईँहरू हामीसँग साथमा जोडिरहनु होला। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, अहिले यतिखेर तपाईँको गौतम बुद्धको मूर्ति मङ्गल बजार स्थित प्रस्थान गरिराख्नु भएको छ। दर्शकवृन्दहरू, यहाँ मनको इच्छा पुरा गर्नलाई यसरी पैसा फ्याँक्ने कल्चर छ यहाँ, होइन?
हाम्रो यो सबै धर्ममा रक्तदान कार्यक्रममा रोटरी क्लबका तर्फबाट पनि ठुलो सहयोग प्राप्त भएको छ, सहयोग प्राप्त भएको छ।
देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यसमा पैसा छिर्नुपर्छ यो भाँडोमा हालेर सबले गौतम बुद्धको मूर्तिमा
धन्यवाद। हामीले सबैले ग्रहण गर्न सक्दैनौँ। यस्तो सेवा भाव आगामी दिनमा पनि रहिरहोस् भन्ने हामी चाहन्छौँ।
दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ।
यो एउटा सुवर्ण अवसर पनि हो। भगवान बुद्धको जन्मदिनको अवसरमा हामीले निरन्तर गर्दै आएको यो रक्तदान कार्यक्रमलाई सफल बनाउन रोटरी क्लब
यतिखेर हामी स्वयम्भूमा हो दर्शकवृन्दहरू, देख्न सक्नुहुन्छ। यतिखेर हामी स्वयम्भूमा छु। यो पैसा हाल्ने कल्चर छ यहाँ चाहिँ।
अफ येलो ह्यान्ड्सका परिवारलाई धेरै धेरै धन्यवाद दिँदै।
यतिखेर दृश्य चाहिँ हामी स्वयम्भूमा हो। स्वयम्भू डाँडामा देख्न सक्नुहुन्छ यसरी बुद्ध जयन्तीको दिन। दर्शकवृन्दहरू, यतिखेर बुद्ध जयन्तीको दिनमा बुद्धलाई पानी चढाइराख्नु भएको छ, सबैले हेर्नु होला। यतिखेर हामी स्वयम्भूमा छौँ। यो चाहिँ स्वयम्भूको दृश्य हो दर्शकवृन्दहरू। स्वयम्भूमा आज यसो बुद्ध जयन्तीको दिनमा देख्न सक्नुहुन्छ। यतिखेर स्वयम्भूको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू दर्शकवृन्दहरू। भूकम्पपछि तपाईँको निर्माण अहिलेसम्म सम्पन्न भएको छैन, देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यतिखेर चाहिँ हामी स्वयम्भूमा छ। देश विदेश जहाँबाट भए पनि सेयर, सब्सक्राइब र आफ्नो विचारधारणा राख्नुहोला दर्शकवृन्दहरू। यसरी तपाईँको 25औं 68 बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण बुद्ध भक्तहरू स्वयम्भूको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर तपाईँहरू पनि आज बुद्ध जयन्तीको अवसरमा यतिखेर हामी स्वयम्भूमा आइपुगेको अवस्था हो, हेर्न सक्नुहुन्छ तपाईँहरू, देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू स्वयम्भूको दृश्य। यतिखेर बुद्ध जयन्तीको 25औं 68 बुद्ध जयन्तीको अवसरमा भक्तजनहरू यसरी स्वयम्भूमा आउनु भएको छ। यो भूकम्पपछिको निर्माण होला पक्कै पनि, अहिलेसम्म सम्पन्न भएको छैन।
देख्न सक्नुहुन्छ। यो स्वयम्भू डाँडाबाट यो काठमाडौँको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। स्वयम्भू डाँडाबाट देखेको दृश्य हो यो। दर्शकबिनहरू, यस्तो आज बुद्धको भक्तजनहरू यसरी तपाईँको स्वयम्भूमा यसरी तपाईँको भक्तजनहरूको बाक्लो उपस्थित छ आफ्नो बुद्धिस्ट धर्म अनुसार। यहाँबाट काठमाडौँको भ्यूहरू पनि दामी देख्न सक्नुहुन्छ तपाईँहरू। सुनधारा देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यो स्वयम्भूबाट देखेको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर हामी स्वयम्भू डाँडामा छ, साथसाथै काठमाडौँको भ्यूहरू पनि।
कसरी जित भने
दर्शकबिनहरू, यो चाहिँ स्वयम्भूबाट तपाईँको भ्यू देख्न सक्नुहुन्छ। यो काठमाडौँको भ्यू हो यो।
ए त्यहाँ रहेछ भ्यू टावर। एयरपोर्ट चाहिँ कता पर्छ? एयरपोर्ट चाहिँ कता पर्छ?
यतिखेर हामी स्वयम्भूबाट देखिरहेको छ यो दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू पनि।
ए त्यहाँ।
दर्शकबिनहरू, यो स्वयम्भूको दृश्य है। दर्शकबिनहरू, यतिखेर तपाईँ देख्न सक्नुहुन्छ यो बौद्धको 2568 बुद्ध जयन्तीको अवसरमा यो बौद्धको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। दर्शकबिनहरू, पुरै तपाईँको खतरा भिड छ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। बौद्धको दृश्य देख्न सक्नुहुन्छ हजुरहरू।
जहिले नपाउने भने मैले तपाईँको गाह्रो छ हौ।
बौद्धको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिनहरू तपाईँहरू यतिखेर। दर्शकबिनहरू, यो बौद्धको गुम्बाको दृश्य देख्न सक्नुहुन्छ।
25औं 68 बुद्ध जयन्तीको अवसरमा, 25औं 68 बुद्ध जयन्तीको अवसरमा गुम्बाहरूको यो चाहिँ तपाईँको बौद्धको गुम्बाको सिन हो हैन। तपाईँहरू देख्न सक्नुहुन्छ यो गुम्बा खोल्या छ, अरू बेला बन्द हुन्थ्यो। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। सरी, यहाँ हाम्रा राजाका वीरेन्द्र राजाका शालिग राखेका छन् यो गुम्बाभित्र। 25औं 68 बुद्ध जयन्तीमा बच्चाहरूलाई पुरा रमाइलो भइरहेछ यहाँ, देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, आज 25औं 68 बुद्ध जयन्तीको अवसरमा यसरी तपाईँको बौद्धको दृश्य देख्न सक्नुहुन्छ। यतिखेर हामी बौद्धमा छौँ र तपाईँको बुद्धिस्ट धर्म मान्नेहरूको फुल तपाईँको देख्न सक्नुहुन्छ। यति भिड छ, तपाईँहरूको खुट्टा टेक्ने ठाउँ छैन दर्शकवृन्दहरू। देख्न सक्नुहुन्छ यो बौद्धको दृश्य हो दर्शकवृन्दहरू।
यहाँ राहुल तामाङ नाम गरेको वर्ष 9को बालक यहाँ हराएर यहाँ एकछिन बालक यता हेलो
दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ यो बौद्धको दृश्य। यतिखेर तपाईँको
भर्खरै हराएको बालकको यहाँ आमा आइसक्नु भएको छ, उहाँको आमा सँगसँगै छ र हराएको हामीले भर्खरै यहाँ।
25औं 68 जन्मोत्सवमा तपाईँ बौद्धको दृश्य देख्न सक्नुहुन्छ। तपाईँलाई आज चाहिँ म बौद्धमा आएको छु होइन।
केवल भगवान बुद्धको
बौद्धको भ्यू देख्न सक्नुहुन्छ, मनमोहित दृश्य देख्न सक्नुहुन्छ। यो ठाउँबाट तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू।
रीति त्यो अटुट बुद्ध सुरुबाट निरन्तर रूपमा चलिआएको जो अटुट परम्परा छ, त्यो परम्परा
बुद्धिस्ट धर्मका भक्तजनहरूको खुट्टा टेक्ने ठाउँ छैन यतिखेर।
त्यसमा आधारित भएर हामीले अध्ययन गर्नुपर्छ।
यो बौद्धको दृश्य हेर्न सक्नुहुन्छ।
अभ्यास गर्न सक्नुभयो भनेदेखि चाहिँ के हुन्छ, हामीले गरेको अभ्यास र अध्ययन सबै शुद्ध हुन्छ, त्यो परिपक्व हुँदैन, त्यो शुद्ध हुँदैन।
दर्शकवृन्दहरू सक्दो सेयर, सब्सक्राइब र आफ्नो विचारधारा राख्नुहोला।
त्यस कारणले गर्दाखेरि भगवान् बुद्ध शाक्यमुनिले जब कुशीनगर भन्ने ठाउँमा उहाँको परिनिर्वाण जो आजको दिन भएको थियो, उहाँको परिनिर्वाण हुँदाखेरि के भन्नुभयो भन्दाखेरि उहाँको चेला शिष्यमध्येको शीर्ष अग्रज चेला आनन्दलाई के वचन दिनुभयो भने, हेर आनन्द, भगवान् बुद्धले उहाँको हात समात्दै अनि के भन्नुभयो भने, हेर आनन्द,
देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, 25औं 68 जन्मोत्सवमा गौतम बुद्धका भक्तजनहरूले यसरी तपाईँको दर्शन गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ आफ्नो कला संस्कृति जोगाउनको लागि।